अफिसको लागि सुटेबल हुने मेकअप सिकाइदिनुहोस् न भन्नुभएको छ सुमिजीले। बेस मेकअप गर्नको लागि मैले चारवटा प्रडक्ट लिएको छु, moisturizer, sunscreen, primer and foundation. फर्स्टमा फरेभरको मोइस्चराइजर लगाएर मैले त्यसको माथि लिट्यानको सनस्क्रिन लगाएँ। सनस्क्रिन 5-10 मिनट जति अब्जर्ब भएपछि चाहिँ मैले प्राइमर र फाउन्डेसन लगाउँछु। अफिसको लागि गर्ने मेकअप चाहिँ सिम्पल हुनुपर्छ एउटा, अनि अर्को अलिकति लङ लास्टिङ पनि चाहिन्छ। आज प्राइमर चाहिँ मैले पेस्टलको हाइड्रो ग्लो भन्ने प्राइमर युज गरेको छु। अहिले मलाई रिसेन्टली एकदम मन परिरहेको मैले कभर अप फाउन्डेसन लगाएको छु। कभरेज पनि राम्रो छ, लाइट वेट पनि अनि लङ लास्टिङ पनि। धेरै हेभी मेकअप नहोस् भनेर मैले पाउडर पनि एकदम लाइट खालको लिएको छु। यो पनि पेस्टलकै हो र ब्लस पनि मैले पेस्टलकै युज गरेको छु। पिङ्क कलरको कपडा लगाएको भएर ब्लस पनि पिङ्क नै युज गरेँ मैले। बिहान अफिसको लागि रेडी हुँदा आइब्रो कोर्ने टाइम कहिले पनि हुँदैन, त्यसैले आइब्रो मस्कारा युज गर्नुभयो भने एकदम छिट्टो हुन्छ। अनि ल्यासेसमा चाहिँ मैले यो पेस्टलकै बिग एन्ड ब्ल्याक मस्कारा लगाएको छु। यो मस्कारा चाहिँ अफोर्डेबल पनि छ, ठिक्कको नेचुरल भोल्युम पनि दिन्छ अनि तपाईँले फेस वासले नै मुख धोए पनि मजाले निस्किन्छ। सो डेली युज गर्नलाई पर्फेक्ट। अब कपडा पनि पिङ्कै छ, त्यसैले लिपस्टिक पनि मैले पिङ्क नै लगाएको छु। यो पनि पेस्टलकै हो। बाहिरबाट हल्का लिप्सलाई मैले लाइनिङ पनि गरेँ। And this is my final look. Office जानको लागि हजुरले यति मेकअप गर्नुभयो भने एउटा चाहिँ सिम्पल पनि छ, धेरै टाइम पनि लाग्दैन अनि एकदम डिसेन्ट पनि देखिन्छ। प्लस मैले युज गरेको सबै प्रडक्टहरू are very affordable र अफोर्डेबल नै भए पनि हजुरले यतिको मेकअप गर्नुभयो भने मेकअप मजाले बेलुकासम्म लङ लास्टिङ हुन्छ।